आजको दिन नेपालको इतिहास फेरेको दिन छ र आज समग्र 60 लाख लमसम जनसङ्ख्या भएको मधेसी समुदायहरूको हक हित र मधेसी समुदायहरूको छाती आज गर्वले फुलेको छ। आज रासपा पार्टीको दिन र रवि लामिछानेको उद्घोष कार्यक्रममा घोषणा गरेको कि हाम्रो पार्टी यदि बहुमत ल्याउँछ भने बालेन्द्र शाह मधेसी मूलका एउटा युवा यो देशको प्रधानमन्त्री बन्नेछ र आज उहाँ आफ्नो कुरामा र आफ्नो उहाँ वचनमा वचनबद्ध भएर मधेसी समुदायहरूलाई जुन यो खुसी सुम्पेको छ, अत्यन्त खुसी छु हामी र हामी मधेसवादीहरू। इतिहासको पन्ना फेरिन सकिन्छ, इतिहास लेख्न सकिन्छ, इतिहास दोहोऱ्याउन सकिन्छ, यो आज स्पष्ट भइसकेका छन्। आज ठाउँ ठाउँमा मधेस प्रदेशका विभिन्न ठाउँहरूमा बालेन्द्र शाहज्यूको लागि दीप प्रज्वलन गरेर उहाँलाई आज स्वागत गरिँदैछन् र यो एउटा कुनै सानो चिनो कुरा होइन, यो मधेसवादीहरूको वर्षौँको पीडा, मधेसवादी दलहरूले देखाएको नाटक र ड्रामा, राजनैतिक कर्ता व्यक्तिहरूले मधेसीहरूलाई जुन ठग्न काम गरेको थियो त्यो सबै ठगहरूलाई त निर्वाचनमा हाम्रो जनताले मुहतोड जवाब दिइसकेकै छन्। तर आज जुन यो मधेसवादीहरू र मधेसका हाम्रा आम नागरिक बुवा आमा दाजुभाइ दिदी बहिनीहरूले जुन आज खुसी भएको छन्, वाकई तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सहानुभूति र तपाईँहरूको प्रयासले मधेस वाकईमा जितेको छ र मधेस सँगैसँगै समग्र नेपाल देश जितेको छ। नेपाल देशका नेताहरूले विभिन्न ठुला ठुला पार्टीहरूले वर्षौंदेखि गर्दै आइरहेको दमन, गर्दै आइरहेको भ्रष्टाचार अब यो सबै परिवर्तन हुनेछ। हाम्रो जुन मन्त्री मण्डलको विस्तार भएको छ रासपा पार्टीको, हामी अत्यन्तै खुसी छौँ कि सबै जेनजीका युवाहरू छन् र यिनीहरू देशप्रति केही न केही सकारात्मक सोच, पोजिटिभ विचार, समाजमा भइरहेको घटना, समाज र देशमा भइरहेको अन्यथा गलत गतिविधिलाई रोकिनेछ र नयाँ युगको सुरुवात गरिनेछ। आज नेपालका समग्र 3 करोड नेपाली जनताहरूले जुन बालेन्द्र शाहज्यूलाई सराहेको छन्, न कुनै भेदभाव, न कुनै जातिपाति, न कुनै के अरे मधेसी र पहाडी, हाम्रो एउटा मात्र र मात्र नेपालीको रूपमा जुन स्वीकारेको छ, हामी सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। आज वाकईमा नेपालले जितेको छ। जेनजीको आन्दोलनमा 76 जना हाम्रा सम्पूर्ण जति पनि यो देशको लागि आफ्नो प्राणको आहुति दिनुभएको छ, म सबैलाई हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली अर्पित गर्दैछु कि तपाईँहरूको रगतले वाकई नेपाललाई बदलेकै छ त, तपाईँहरूको प्राणको आहुतिले वाकईमा नेपाल बदलेकै छ र बदलिनेछ। तपाईँहरूले चाहेको, तपाईँहरूले जताएको इच्छा आकाङ्क्षा सबै यो रासपाको नयाँ सरकारले परिवर्तन गर्नेछ, हामी आशा र विश्वास गर्दैछौँ। बालेन्द्र शाह यो मुलुकको 40औं प्रधानमन्त्रीको रूपमा आज शपथ ग्रहण गर्नुभएको छ र देशका जेनजीको रूपमा 35-36 वर्षीय एउटा युवा यो देशको प्रधानमन्त्री बन्दैछ र यसले हाम्रो अडोसी पडोसी मुल्कका धेरै जस्ता सञ्चारकर्मी र सामाजिक सञ्जालमा काम गर्ने व्यक्तिहरूले बालेन्द्र शाहको चर्को विरोध पनि गरेको छन्। तर हाम्रो यो देशको नेपाली नागरिकहरू र हामी देशका समग्र 3 करोड जनताहरू बालेनको पक्षमा जोरदार तरिकाले मतदान गरेर उहाँलाई चुनावमा निर्वाचित गरेर आज यो देशको प्रधानमन्त्रीको कुर्सीमा हामी बसाइसकेका छौँ। एउटा सामान्य काठमाडौँ नगरपालिकाको मेयर भएको बेला समग्र नेपालीहरूको मनमुटु जित्न सफल भएका हाम्रा 36 वर्षीय बालेन्द्र शाहज्यू आज यो 3 करोड नेपाली जनताहरूको अभिभावकको रूपमा, यो देशको प्राइम मिनिस्टरको रूपमा बसिसक्नु भएको छ। हामी समग्र नेपाली दाजुभाइ र दिदीबहिनीहरूले अब एउटै म आग्रह गर्न चाहन्छु कि अब यो सरकार सुरु भइसकेको छ, 5 वर्षको सरकार छ यो। यो सरकार न अल न मल न टल हुनवाला छ। निर्धोक्क तरिकाले 5 वर्षले नेपालका जनताहरूले एउटा अस्थिर सरकार पाइसकेका छन्। हामी आज पनि यही कुरा भन्नेछौँ, विगतमा पनि त्यही भन्नेछौँ, कुनै पनि सरकार जब सरकारमा आउँछ, यदि हाम्रो देशको जनताहरूको दुःख पीडा, हाम्रो देशको समस्यालाई समाधान गरेन भने हामी त्यसको चर्को विरोध पनि गर्न तयार भएर बसेका छौँ। जुन हिसाबले हामी रासपा पार्टीलाई समर्थन गरेका छौँ र हाम्रा देशका जनताहरूले एकदमै 2/3 बहुमत दिएर रासपालाई आज यो देशको सरकार चलाउन सफल बनाइएको छ। यदि काम गरेन भने हामी त्यसको चर्को विरोध पनि गर्न तयार भएर बसेका छौँ। हस्, धन्यवाद र जय नेपाल।